राइट केटाकेटी हो, welcome back to my another video. आज चाहिँ हामी खाना खानको लागि नगरकोटतिर जाने कुरा भइरहेछ केटाहरू सबै मिलेर। अनि फेरि आज चाहिँ यसो घुम्ने सुम्ने भन्दा नि खानै मात्र खानुलाई जाने कुरा भइरहेछ केटाहरूको। अलिकति अर्ग्यानिक खाना, लोकल खाना खानु पऱ्यो अरे केटाहरूलाई। अनि हामी सबैजना टक्क खाना खानुलाई चाहिँ आज कतातिर निस्किन्छौँ थाहा छैन, कुन ठाउँ हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामी यसो बाइकले तताउँ भनेर एकछिन सट्ट निस्केको म। केटाहरूलाई चाहिँ हप्ताको एक दिन चाहिँ अर्ग्यानिक खानेकुरा, अलिक लोकल खानेकुराहरू खानु पर्यो रे। अरू दिन चाहिँ जस्तो खायो नि अलिक लोकल ठाउँमा गएर लोकल खाने खाने कुरा गरिरहेछ केटाहरूले। हेरौँ कस्तो खाना पाउँदो रहेछ। ओए ओभरटेक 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 ओभरटेक। मिठो कुदाउँदो रहेछ यो गाडीवालाले नि। Let's go केटाकेटी हो। ल हामी चाहिँ ट्याक्क निस्क्यौँ। अब चाहिँ हेरौँ कहाँसम्म, कहाँ गएर के गर्ने कसो गर्ने, अब गएपछि थाहा हुन्छ। हामीले चाहिँ केटाहरूको प्लान अनुसार ठाउँ भेट्नु पऱ्यो त्यस्तै। अनि टक्क बसेर लोकल खाना खाएर फर्किने कुरा छ केटाहरूको। अब प्लान अनुसार भेट्न चाहिँ अलिक फेरि गाह्रै हुन्छ, अस्ति पनि भेटेन नि त भनेको जस्तो। ल हामी चाहिँ ट्याक्क नारायणटारतिर पुग्यो। यो बाटो जाने रहेछ केटाहरू। यो बाटो चाहिँ थाहा चाहिँ छ अलरेडी, थाहा छ भन्दा नि आधी जस्तो मात्रै थाहा छ यो बाटो पनि टक्क। अब हामी यहाँबाट तेल सेल हाल्नुपर्ने केही पनि छैन, पुरै पुरै त के भन्नु अलिअलि रहेछ आधी आधी जस्तो, तर पुग्न त पुग्छ। आज चिसो चाहिँ एकदम बबाल चिसो छ हो, जाडो जाडो लागिरहेछ हुडी लगाएर नि, अनि जाडो चाहिँ भइरहेछ। अरू त त्यस्तै हो। रन्काइदिउँ के छ र, तर धेरै नरन्काउँ होला, जाडो जाडो छ। यस्तो जाडोमा धेरै जति रन्कायो त्यति झन् चिसो हुन्छ। ठिक्कको आज चाहिँ हामीलाई हतार छैन, टाइममा जाने टाइममा आउने ठाउँ नि भयो, धेरै टाढा पनि होइन। सायद रमाइलो हुन्छ होला आज केटाहरूको खाना खाने कार्यक्रम चाहिँ। के साह्रो चिसो लागेको हो मलाई आम्मामा। आज अनि केटाहरूले रेनकोट चाहिँ कसैले नै बोकेन है, हामीले पनि बोक्नु बिर्सेछ रेनकोट, केटाहरूले पनि ल्याएन छ। पानी पऱ्यो भने चाहिँ धोबी गोज्छ होला, तर आजको मौसम हेर्दाखेरि पानी पनि पर्छ जस्तो नै छ। हेरौँ पानी पऱ्यो भने ट्याक्क रोकेर बसौँ होला कतै ओत लगाएर, अनि जब पानी रहन्छ तब आउनु पर्ला। ओहो हो, के कता के डढाएको रहेछ धुलो, यस्तो डेन्जर धुवाँ हो त्यहाँ। आम्मामा, प्रदूषण भइरहेछ है, एयर पोल्युसन भइरहेछ बिहान बिहानै। राति गर्नुपर्ने हो नि यस्ता कामहरू। यस्तो नमिठो गनायो क्या त्यो। ल हामी चाहिँ ट्याक्क थली चोकमा हो अहिले, केटाहरूलाई पर्खिनुपर्ने हुन्छ। केटाहरू अर्कै बाटो गयो कि यो बाटो आयो थाहै भएन। यतातिरको बाटो चाहिँ दामी छ फेरि। आमामामा खतरा रन्कायो त यो 220 वालाहरू त डेन्जर कुदाउँछ यार कोही कोही त, यस्तो डेन्जर। गाइज अबको हाम्रो नेक्स्ट राइड चाहिँ अलिकति लङै हुनेछ है। हामी अलिकति लङ राइड गर्ने प्लान गरिरहेछौँ, सायद भोलि नभए पर्सिको दिन निस्किन्छौँ होला अलिकति लङ राइडको लागि चाहिँ। सायद भोलि नभए पर्सि निस्किन्छौँ होला हामी। हाम्रो प्लान चाहिँ भइरहेछ केटाहरूको। अब के हुन्छ, केटाहरू बिना फेरि सोलो राइड निस्किनै मन लाग्दैन रहेछ, बानी भइसक्यो केटाहरूको। अब यो बानी पनि छुटाउनु पर्ने हुन्छ बिस्तारै बिस्तारै, किनकि सधैँ केटाहरू त हिँडिराख्दैन नि त, आफ्नो आफ्नो काम हुन्छ केटाहरूको। आमामा खतरा रन्कायो त। औ यो स्कुटीवाला केटीले त खतरा कुदाइरहेछ त यार। आम्मामा, भेटिदिउँ क्या हो यसलाई।
वेट, दामी कुदाउँदो रहेछ नि यो स्कुटीले त। यसको पछाडि पछाडि जानुपर्छ, अझ रन्काउँछ होला। आमामा, हामीले चाहिँ बाटो बिराएर फेरि यता उँभोतिर पो छिरेछ, त्यता होइन छ, यता रहेछ जानुपर्ने चाहिँ। यस्तै भइरहेको हुन्छ जहिल्यै पनि। गाह्रो छ गाइज, गाह्रो। केटाहरू यहाँ पर्खेर बसेछ, केटाहरूलाई चाहिँ बाटो थाहा दियो। हामी अगाडि अगाडि थियौँ, सट्ट कटिहाल्यौँ हामी।
यता माथि होइन, उता उता। किन यता?
नगरकोट जाने बाटो थाहा छैन कि?
अह।
यस्तो कराउँदो रहेछ।
यताबाट आवाज आइरहेछ क्या यता।
भोलि गर्ने सर्भिसिङ?
हजुर, भोलि गर्नु पऱ्यो नि त, टायर पनि छैन, टायर पनि भोलि हाल्नुपर्छ।
भोलि गर्ने?
नगरकोट कति मान्छे हिँडेको?
पल्लो बाइक लिएर आइज, कहाँसम्म हुँदो रहेछ। ए बस चल हेर्छु, त्यो लिएर आइज।
देख्छ नि।
उता लिएर आइज।
छ्या,
अहिले पछाडि।
हो रहेछ, बडी साउन्ड चाहिँ दिँदो रहेछ यो बाइकको।
ए
ओए,
बाइक त कति राम्रो लाग्नु यार। सस्पेन्सनहरू
बडी साउन्ड चाहिँ दिने रहेछ, मिठो दिने छ। हो, ब्रेक एकदम कम छ यार। ओए ल साउन्ड हेर्दा यसलाई त धेरै स्पिड नै कुदाउनु नहुने छ।
महँगो भएन र।
हँ,
5 लाख, 5 लाखमा त नयाँ आउँदैन बुलेट।
आउँछ नि मेरो जस्तो।
चिक्लो चिक्लो पो रहेछ टायरहरू नि।
यसमा खर्च निस्किने रहेछ अझै।
अँ हो।
साउन्ड चाहिँ मिठो छ यसको, भाइब्रेसन धेरै दिँदो रहेछ। अनि यसलाई खर्च चाहिँ अझै गर्नुपर्ने रहेछ टन्नै। टायर ब्रेक सोल गरेर खर्च त मिठै पो निकाल्ने रहेछ त यसले त।
एकमा हो यो।
भाइब्रेसन त दामी डेन्जर दिँदो रहेछ नि यार। ओए ल, भाइब्रेसनले त्यो क्यामेरा पनि लिङ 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 हल्लाइरहेको होला, मेरो आँखाले पनि होइन डिडी गरेर देखेको छैन क्या राम्ररी।
होइन, यो नचलाउ, नहुने रहेछ यो।
राम्रै खर्च गर्नुपर्ने छ यसमा, राम्रै खर्च गर्नुपर्ने रहेछ। हँ, भाइब्रेसन त यस्तो डेन्जर रहेछ नि, भाइब्रेसन त यति डेन्जर रहेछ नि।
अँ, यस भाइब्रेसन त भाइब्रेसनै हुन्छ।
अँ, त्यसको उसबाट आवाज आइरहेछ क्या।
यहाँबाट के
ब्रेक सोल पनि फेर्नै पर्ने रहेछ साँच्चीकै, दुइटै अगाडि पछाडि दुइटैको फेर्नु पर्ने त्यो।
पत्याउँदैन मेरो।
तर डिस्क फेर्नु पर्दैन के?
मैले डिस्क भने होइन क्या दाइ, मैले के डिस्क भने हो त?
ब्रेक सोले भनेको
ब्रेक सोल फेर्नु पर्ने रहेछ। भाइब्रेसन त खतरा दिँदो रहेछ।
गिर्र है।
अँ हो, हेर्न यहीँ कति हल्लिरहेछ यो आँखाले पनि त्यो होइन, एक नम्बरमा हालेर त्यो भाइब्रेसन सुन्दा त आँखाले पनि रोडहरू नि राम्रो नदिने।
अनि ऊ एक र दुईमा चाहिँ उपर हान्छ क्या, उसबाट यो उसबाट आएको जस्तो लाग्यो, इन्जिनबाट भन्दा नि भयो यो।
अँ
यहाँबाट आइरहेछ कि अगाडिबाट यताबाट।
अब त्यो सोरुम गएर
भाइब्रेसन त घटाउनु मिल्छ।
जाउँ न ल। के हो यहाँ काटिदिन्छ क्या?
हो त रहेछ।
हो रहेछ। धेरै धेरै स्पिड नकुदा टायर त फेर्नुपर्ने बेला भइसकेको रहेछ नजिक,
ननिकाल।
होइन, यो त ननिकाल्ने रहेछ, उता रहेछ पिन पिन।
टायर नै फेर्नुपर्ने बेला भएछ।
टायर त फेर्ने हो भोलि।
बनाएर जाउँ न, अहिले फेरि बाटामा गएर जोडाउनु पर्ला। उ छ त ऊ वर्कसप।
होइन, अहिलेलाई त चल्छ। हाम्रो चाहिँ यहाँ बाइकको हल्का हल्का प्रब्लम भयो, फेरि यहीँ ट्याक्क प्रब्लम भएको त होइन, प्रब्लम देखिहाल्यो केटाहरूले। अनि फेरि वर्कसप पनि त्यहीँ रहेछ के, अनि त्यहाँ गएर यसो टाक्कन टुकुन गरेर आयौँ। केटाले टेस्ट गर्दैछ कहाँ के भइरहेछ भनेर।
केटाहरू फेरि आमा हेलमेट सेलमेट खोलेर एउटा फेरि लाइसेन्स भएको राइडर चाहिँ पछाडि बसेर केटाहरूले नि अनेक गर्छ नि। यस्तो कुदाउन त मजा आउँछ त उकालोतिर त आम्मा। ओए नगरकोट चाहिँ फेरि म पहिला पनि आएको हो, तर यो बाटो होइन, उहाँ उता कार्य विनायक हुँदै त्यताको बाटो चाहिँ गएको थियौँ हामी। कतिचोटि, एकचोटि या दुईचोटि होला सायद, तर यो बाटो होइन, अर्कै बाटो चाहिँ हिँडेको थियौँ। केटाहरूलाई यसो टपेर थोरै गइदिउँ। नगरकोट खासै त्यस्तो अरूलाई के लाग्छ कि मलाई त्यस्तो बवाल वाउ पनि लाग्दैन। केटाहरूले आज धेरै झर्ना भयो, झर्ना नजाने, अनि यसो डाँडातिर गएर खानासाना खाएर फर्क्यौँ भनेर भने, किनकि हाम्रो नेक्स्ट प्लान पनि छ नि त, अर्को प्लानको लागि रेस्ट पनि चाहिन्छ जस्तो कुरा गर्यो। केटाहरू फेरि हिँडेको हिँडेको छ क्या। एउटा भर्खर हिजो इन्डियाबाट आएको, अनि अर्को भाइको भोलि टेस्ट छ अरे, अनि त्यो टेस्ट सकाएर अनि जाने कुरा भइरहेछ केटाहरूको। अनि केटाहरू कति कतिखेर सुत्यो, आँखा हेऱ्यो पुरा रातभरि नसुतेको जस्तो देखिरहेको छु केटाहरूको। सुत्न त म नि 1 बजीतिर सुते हो, उठ्नु नि म केटाहरूभन्दा अगाडि उठे हो, तर केटाहरूको आँखा चाहिँ त्यस्तो देखिरहेछ। अब थाकेर होला। एउटाको त हिजो आएको गाउँबाट, अनि त्यो आँखामा धुलो सुलो छिरेर नि होला त्यस्तो देखेको। दुईजनाको चाहिँ त्यस्तो देखिरहेछ। एकजनाको इन्डियाबाट आएको, रातभरि रात 2-3 दिन सुत्दै सुतेन भन्दै थियो, त्यही भएर नि हुनसक्छ केटाहरूको चाहिँ त्यो प्रब्लम देखिएको चाहिँ। ओए हाम्रो गाउँतिर पहिला पहिला हाम्रो गाउँतिर नि यस्तै सानो सानो बाटो थियो, त्यस्तै बाटो रहेछ भनेको। यतातिर त ठुलो गाडीहरू आयो भने त साइड दिन नि गाह्रो हुने क्या। पहिला हाम्रोतिर पनि यस्तै थियो बाटो, अहिले चाहिँ बबाल छ, किनकि बाटो सानो छ। ओए पछाडिको टायर त खतरा चिप्ले त यार, आम्मामा। यस्तो ग्राभल भएको ठाउँमा चाहिँ पुरा डर लाग्छ मलाई। म पहिला पनि यो ग्राभलमा चाहिँ दुईचोटि तिनचोटि जस्तो चिप्लेर होइन यस्तो मजाले मजाले लडेको छु, यो घावै हुने गरेर अनि खुट्टा चलाउनै नहुने गरेर त्यस्तो तरिकाले। अब त्यतिखेर हस्पिटल सस्पिटल गएन, अब भाँचेको थियो के भएको थियो, त्यस्तो तरिकाले म धेरैचोटि चिप्लेको छु क्या। बाइक त दुईचोटि लडाएको मैले, त्यो चिप्लेर लडेको एकै ठाउँमा लडेको म दुईचोटि, एउटा 220 बाइकमा, एउटा 150, फेरि दुइटै नयाँ नयाँ थियो क्या बाइकै। अनि नि यस्तो डेन्जर डेन्जर लडेको एकचोटि त्यो 150मा त लड्ने बेला त म झन्डै नै मरेको नि, त्यस्तो डेन्जर भएको थियो क्या मेरो त्यो केस चाहिँ। ओ अफ रोड तुम्बिना, आमामा यार, केटाहरू आएकै छैन, बाटो त यतै हो। वाउ, गाउँको भाइब्स दिने रोडहरू क्या, आमा रोड जङ्गल। उहु आमा यस्तो कुदाउन त मजा पो लाग्छ त। यस्तोमा चाहिँ आफ्नो साइड यसरी पुरै चेपेर हिँड्नुपर्ने हुन्छ क्या। ओ केटाहरू आमामा बबाल तरिकाले आयो त, बबाल तरिकाले आयो भन्दाखेरि केटाहरू मक्ख परेको होला मासालाहरू। भिडियोमा हेरे मुजी, टर्निङमा मुजी त्यसरी आउने हो तिमीहरू गदाहरू। जस्ट वाउ दामी। क्या दामी ओइ, यो बाटो त ओप्पी लाग्यो त यार। आम्मामा यस्तो बबाल क्या, आम्मामा जङ्गल। वाउ दामी यार दामी। यो बाटो पहिला नआएको भएर रहेछ क्या, अलिकति ठिक नलागेको। उताको बाटो त अलिक खतमै छ क्या झोरे। ओइ यस्तो टर्निङमा गाडीहरू यस्तो नै आउँछ। यहाँ चाहिँ के रहेछ, पार्टी रहेछ त, पार्टी के को पार्टी हो?
हात जाउँ हात।
हँ त्यही त उ त्यहाँ दामी ठाउँ रहेछ है।
उनीहरू त बेमा भनेको बेमा
हँ ए बेमा त दिएको दिएको।
त्यो राम्रो ठाउँ छ नि।
अँ त्यहाँ दामी ठाउँ रहेछ। मौसम पनि त्यो खालको चिसो छ। वाउ उसो उसो वाउ, किरा कराको आवाज दामी के। बाटो चाहिँ यो हो कि होइन? म सुई कि सुई आएँ, केटाहरू पछाडि पछाडि छ। वाउ यो हो नि त आवाज साउन्ड किराको। वाउ केटाहरूलाई यहाँनिर पर्खिन्छु म।
हेलमेट डाउन गरेपछि चाहिँ खतरा हिँड्दैछ दाइ।
माइक झरेछ, माइक माइक। माथि बसेको ठाउँमा चाहिँ केटाहरूले माइक त्यो त्यसमा राखेको रहेछ, के अरे बाइकको उयो लुकिङ ग्लासमा, त्यहाँ त्यो चुम्बक त्यहीँ टाँसेर माइक झरेछ। माइक झरेर लिनु गएको, माइक चाहिँ सकुशल भेट्यो, तर यहाँ तलतिर आएर बाइक रोकिएकै ठाउँमा प्याट्ट लडेर स्ट्रिङ नै बाङ्गो भयो, यता कोरियो पनि स्ट्रिङै बाङ्गो भयो भनेको।
फेरि
अनि यो क्लच पनि तल झऱ्यो, कस्तो खत्तम भयो यार, टेन्सन खर्च मात्र।
फेरि हामी यस्तो भयो क्या दाइ, सबै न्युट्रलमा आयो नि त, त्यही भएर याद पनि भएन क्या है दाइ।
होइन राख्नु त मैले न्युट्रलमै राखेको हो। त्यही यार बेकारमा चुना लाग्यो यार, हावा दलमा यार। यता तानिरहेको छ ऊ पुरै माधुरी।
म त्यो त आनन्द छ हौ।
खाना खाने
खानु पऱ्यो नि, गरेर त गइहाल्नुपर्छ सोरुम।
मेरो नि अब यो बनाउनु जानु परेको।
दाइको के सोरुममै हाल्ने हो?
फेरि न्युट्रलमा राख्ला।
सोरुम त नहाल्ने हाम्रो त।
हाम्रो नि सोरुम नहाल्ने, लेथमा हाल्ने हो मेरो त।
रेड बुल दिँदै ओपनिङ देखाइदिएको रहेछ क्या।
सामानहरू दामी दामी लगाउँछ यार, लगाउनु
ल हाम्रो एकेए लाउरे है, ब्रिटिस लाउरे होइन त। अनि ब्रिटिस लाउरेको अब नयाँ बाइक आएको छ, हिजो आएको हो।
साँच्ची हो यो क्या भाइरल रहेछ हो यो। हो
अहिले नयाँ बाइक नि तपाईँहरूले भ्लगमा देखिसक्नुभयो होला होइन।
अब कस्तो दिन्छ अरे म्युजिक।
अनि के छ, कतिको खुसी छ नयाँ बाइक आएर?
छैन
छैन? यो चाहिँ अलिकति झुट बोलेको जस्तो लाग्यो लाउरेले।
मैले हो यसमा नै हालेको थिएँ क्या।
ल यता चाहिँ हाम्रो भाले अब निस्किँदैछ है भित्रबाट। यो त होइन क्या हो?
यो त पोथी हो नि,
खै ओइ एकछिन।
यसो नै जालै
ल अब चाहिँ हाम्रो दाइले यहाँ हन्टिङ सुरु गर्नु भइसकेको छ।
उड्न नि सक्छ नि भाले।
ल ल दाइ
ओइ बाबा ल है, ल नकरा मेरो भाइ, तँलाई बिहा जस्तो हामी गर्छु। ओइ ल एउटा भाले चाहिँ यहाँ कडा रहेछ है ल दाइकोमा। ल हाम्रो चाहिँ यहाँ आइसकेको छ है सिस्टम।
ओइ
कुद्लै दाइ
हड्डी रहेछ यो त यार।
कस्तो गिल भन्छ, कसलाई
दामी छ यो छ त
दामी छ, कस्तो दाइ मिठो?
बाबा।
ल केटा, मेरो चाहिँ भात भइसकेको छ। यता चाहिँ यहाँ केटाहरू पुरा हान्दैछ। कस्तो लाग्यो भात गाइस? कस्तो छ? बवाल छ। गेलु भान्जा कस्तो लाग्यो? हल्का बोलिदिनु पऱ्यो। बवाल होइन त वंशे दाई?
खाने बेलामा बोल्ने चलन छैन।
ओए दाई, ओपी दाईको त झन् यता पसिनै पसिना भएर खाँदैछ दाई। अनि यो चाहिँ हाम्रो दाईको पसल रहेछ, यता नगरकोटबाट भक्तपुर झर्ने बाटोमा यस्तो अलि भित्र रहेछ है गाइस, होइन? यहाँ चाहिँ लोकल खाना, मिठो खाना खानु मन छ भने सबजना यता है गाइस। यहाँ यता चाहिँ फेरि हाम्रो अलिकति प्रमोसन भइसकेको छ टिआरएस। अनि अब यता छ, अब चाहिँ खानासाना खाएर लागिदिनु पर्ने हुन्छ।
अल राइट केटाकेटी हो, हामी चाहिँ अब खानासाना खाएर चट्ट निस्क्यौँ। अब चाहिँ हामी सिधै काठमाडौँ गएर फेरि एक लट बाइक मर्मत गर्नुपर्ने हुन्छ। यो बाइकलाई फेरि पनि बाइकको स्ट्रिङ बनाउनु पर्ने हुन्छ। काठमाडौँको भ्यू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। वाउ, काठमाडौँ त के भक्तपुर, ललितपुर त्यो पर्छ होला। बबाल देख्दो रहेछ यहाँबाट भ्यू चाहिँ। वाउ। अल राइट गाइज, अब चाहिँ हामी भिडियो यतैतिर इन्डिङ गर्छौँ, नभए धेरै लामो भिडियो हुन्छ। आजको राइड हाम्रो सर्ट राइड थियो, खाना खानु मात्र आएको, तर 1:32 भइसक्यो खाना खाँदा ओर्दा। यसो भ्यू सिउ हेर्दाखेरि लोकल खाना बनाउन ओर्न नै टाइम लाग्यो, त्यही भएर टाइम पनि अलिकति धेरै लाग्यो। सो हामी भिडियो त इन्डिङ गर्छौँ। Keep loving guys, keep watching and keep supporting guys. Love you, bye bye.